Everyone, good morning, सेवा, नमस्कार। Welcome and welcome back to my YouTube channel. धेरै दिन बाद पछाडि म चाहिँ खाना पकाउनु यहाँ स्टार्ट गरेको छु। साह्रै बिग्रियो क्या साथीहरू, 8:30 भएछ। अब चाहिँ खाना बनाउनु सुरु गर्नु पऱ्यो। धरान आएदेखि पकाएको छैन, आजदेखि चाहिँ म स्टार्ट गरेको पकाउनु। अब यतिखेर गाउँघरमा पकायो भने पनि खाइसकिन्थ्यो। हिजो साथीहरू स्कुटीदेखि लडेर हेर्नु न यहाँ। लड्नु लड्यो। छोडिदिनु न, म माझ्छु। त्यो भाइ त आज पनि आएन रहेछ त। कस्तो छाडाहरू।
गयो त ड्युटी जानुहुन्छ होला नि।
ड्युटी गएपछि एक दिन डिस्टर्ब पनि।
उनीहरूलाई उ गयो भने बोर हुन्छ, कसरी टाइम पास गर्नु भन्ने हुन्छ।
ड्युटी गएपछि पठाएको है। त्यहाँबाट लिक हुन्छ क्या हो? यसरी चलाउनु हुँदैन है? चिसो पानी, तातो खाउँ भने त गर्मी छ, तर लास्टै बोल्नु चाहिँ अप्ठ्यारो भइरहेछ क्या, दाँत मेरो उयो भएको कस्तो। बाहिरतिर निस्किनु भएको छ कि? मेरो दाँत बान्ने बेला भइगयो नि। हल्लिएको छैन कि माथि उठेछ कि क्या, कस्तो बोल्दा अप्ठ्यारो अप्ठ्यारो भइरहेछ।
त्यो बिचको चाहिँ होइन?
50-60 हजारले, 50-60 हजारले दुःख पाए जस्तो छ।
दाल पकाउन आँटेको। मलाई चाहिँ यो दालमा चाहिँ लसुन झानेको मनपर्छ। लसुन प्याज पानी कम खानु थालेँ क्या फेरि कस्तो अप्ठ्यारो भयो भने। बिहान बिहानै घाम लागेको हेर्नु न। अप्ठ्यारो भयो। के गर्नु साथीहरू, लडेर ढुटो भइगयो। यता यता यतिसम्म लडियो बाफ्रे। अब अरूभन्दा पनि छाती दुख्यो क्या मेरो। म चाहिँ मह लगाएर खानु पऱ्यो। मैले लिएर आएको छु नि त, यो लगाएर खानु पऱ्यो। उफ, के गर्नु, यो छाती चाहिँ लास्ट बजारे क्या, दाँत त झन्। यो चाहिँ हाम्रै घरको है। मैले यता दाल पनि बसाइसकेँ, खाना चाहिँ भिजाएको छु। अब आज आलु चप बनाउनु पर्यो। तरकारी हुँदा पनि के खाउँ पो हुन्छ त हौ। तरकारी तरकारी छ कि छनु चाहिँ, तर के खाउँ भइरहेछ क्या दिमागमा चाहिँ। साथीहरू, म चाहिँ आलु चप बनाउनु आँटेको, दाल र खाना चाहिँ रेडी भयो। बहिनी, तिमीले त्यो खोर्सानी काटलाई एउटा नै।
के भएर भएको है?
त्यो मैले राखिराखेको थिएँ त्यसरी।
मासु चाहिँ मिठो है दिदी।
ओए, पङ्खा उयो गर गर, म त गर्मी भएर
पङ्खा के गर्नु, यता आउँछ नि त। यहाँ त मरिन्छ त भात पकाउँदा त। धन्नको हाम्रो मम्मीले पकाएर दिनुहुन्छ जस्तो लाग्छ कहिले त। बिहान जहिले ऊ मात्रै।
के के खानु मन लागेको को नि, यस्तो हिजो बजारिएछ, चलाउनु भएको छ।
मेरो पनि दुखिरहेछ।
अनुहार पत्तेर साह्रो लडिएछ हिजो त।
अय्यो, हाँस उठेर मरेँ। यतिले पुग्छ हामीलाई? पुग्दैन होला है। सबै पकाइदिनु हो। यति चाहिँ हुन्छ। मर्छु होला हौ म त हाँस उठेर। त्यो भात उचाल न। त्यहाँ त कहिले तात्तिन्छ हौ?
पक्नु न, एकछिन तात्तिँदै गरोस्।
धेरै उमालिरहनु पर्दैन त।
यो त
त्यही होस्।
किन? म एकछिन।
बेसन भेट्यौ?
त्यो बहिनीले देखाउँदै थियो।
उयो छ हौ कि बासी भइसक्यो कि? अस्ति कहिलेको मलाई पनि खानु मन लागेको थियो। कुन चाहिँमा चाहिँ ऊ भएर मरेछ हौ।
हो साथीहरू, अब म चाहिँ खाना खानु आँटेको। सुँगुरको मासु।
यो मजाले पिसिएन क्या अचार।
अचार यस्तै मिठो हुन्छ हौ, म त यस्तै मिठो
काँचो थियो कि अनि।
नउसिनेको?
त्यतिकै अलिअलि उयो मात्रै गरेको थियो, त्यो तरकारीमै लगाएको थियो अलिअलि पस्याएर।
उसिन्नु पर्छ नि।
यो के हो जानेन।
के हो यस्तो?
अनि त्यही भएर लडेको तिमी। खै अचार ल्याइदिनु।
बस्नु
अचार भयो। कहिले किनेको? मुहार भुक पर्छ। ए बाबा, नपोलेपछि अनि कस्तो चाहिँ हुन्छ त हौ?
अनि पोल्नु पर्दैन त ग्यासको उसमा।
पोल्नुमा पोलिन, उसिन्नु चाहिँ उसिन्नु सक्यो होला। मिमी ल।
अब हामी चाहिँ नाचिदेऊ छोरी, नाचिदेऊ। आह ओए लरी बरी लरी बरी आह ओए। अब हामी चाहिँ कति झुत्रै र फुत्रै भएर टिकटक बनाउने हो त, अब राम्रो लुगा लगाएर टिकटक बनाऊँ न त भनेर मुख धुयो। मुख त यस्तो छ कि। अब हामी चाहिँ बनाउँछौँ। लु के कपडा के लगाउनु, टाइम पास ह्याप्पी सटरडे मनाउनको लागि
रेडी भइसकेको छु।
यहाँ छ हाम्रा लुगाहरू चाहिँ गतिलो चाहिँ छैन तर यो हात चलाउनु चाहिँ
लुगा चाहिँ कुन लाउनु, लुगै छैन क्या फेरि। साडी त्यो एउटा भयो, अनि अरू त कुन छ र साडी?
साथीहरू यहाँ हेर्नु न, मेकअप गरेको पसिना आएर। अब हामी चाहिँ टिकटक बनाउनु पर्यो। अब धरा नआइकन बहिनीसँग बनाएको पनि थिएन, अब बनाउनु पर्यो भनेर सोचेर हामीले चाहिँ यहाँ सिन्दुर लगाएको। सिन्दुर नलाइकन चाहिँ मलाई अपुरो लाग्छ मेरो अनुहार, त्यही भएर मैले सिन्दुर लाउने गर्छु। मेरो घाँटी कस्तो भइरहेछ, राम्री राम्री मान्छेहरू फेरि काम नपाएपछि यस्तै हो क्या, काम भएन भने अनेक गर्नु मन लाग्छ भनेको यही हो। अब चाहिँ एकछिन हामी टिकटक बनाएर अनि खाजा बनाएर खानुपर्ने हुन्छ। हेर्दै जानु होला।
सक्नु छ यहाँ चाहिँ दुईजना दर नाच्दै हुनुहुन्छ। यस्तै छ आजको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ।
ए
अहिले भर्खर पानी परेर फेरि घाम लागिरहेको छ यहाँ।
यो चाहिँ राम्रो भयो।
यहाँ चाहिँ फोन पनि राख्ने स्ट्यान्ड किनिदिनु पर्यो दिदीलाई। अब लास्ट गाह्रो भयो, भाइरल टिकटकरलाई त यसो किनिदिनु पर्यो नि त। तर भाइले कहिले किनिदिला भन्ने सोच पनि राख्नुभएको होला।
ए यो चाहिँ घुम्नु?
एकजना सिकाउने एकजना नाच्नु नजान्ने।
अनि आम्मा, म देब्रे दाइले त म घुम्नु सक्दिनँ लु। यो कहाँ यो आम्मा यस्तो झाडी झुडी बोकेर।
यो मान्छे त
तेरिका कहिले मलाई सक्ने हो।
ल त ल अब ल जेसुकै हुन्छ नि छिटो है।
ल थोरै बनाऊँ ल, जति हुन्छ त्यति।
अर्को हिरोनी निस्क्यो, अर्को हिरोनी निस्क्यो यहाँ फेरि हाम्रो हिरोनी साया। हेलो, यता हेर त। यो चाहिँ सबैहरूले झुकेर तपाईँहरूले सबैले छोरा मान्छे भन्नुहुन्छ होला, तर यो चाहिँ हाम्रो भान्जी छोरी हो, प्राणभन्दा प्यारी छ हाम्रो लागि। ए बी यता हेरेर मम्मी
खाजा बनाउनु गएको म चाहिँ ओहो एकछिन टिकटक बनाएँ गर्मी भएर। के गरेको खोइ एक खाउँ म त मरेँ त गर्मी भएर। ओहो हो खोइ यहाँ लगाइदेऊ त।
उयो केही भत्केछ नि त।
ला के गरेर भत्कायो बहिनीले आलु उसिनिदिइराखेको छ। अब म चाहिँ चटपटे बनाउँछु। ल
म त्यो नखानु पऱ्यो क्या, चटपटे खानु सक्ने भन्दा।
किन ए बाफ्रे डराएछ कि चल्दैन, डराएछ
कसले?
नानीले नि कान्छ। गर्मी भइरहेको छ अब खानु क्या। घाँटी चाहिँ पुरै गइरहेको छ।
चटपटे चाहिँ आलु बेगर चाहिँ मिठो हुँदैन है साथीहरू, आफ्नो टेस्ट होला। मलाई चाहिँ आलु चाहिन्छै चाहिन्छ चटपटे बनाउँदा। घरमा हुँदा त एक्लै केही रुच्दैन थियो, यहाँ त बस्नु सकिनँ भाइ, बस्नु सकेन अरे कि किचनमा टिन छ नि त डाइरेक्ट, त्यही भएर तातो हुन्छ कि यहाँ चाहिँ। ओ बाफ्रे, यस्तो पाराले त मरिन्छ हौ। त्यहीँ पानी आउँछ, त्यहीँ पानी पर्छ। साथीहरू, अनि एकैचोटि लाग्दैन?
एकैचोटि लाग्छ कि एकैचोटि चाहिँ गर्नु चाहिँ भनेको।
कस्तो छ? एकैचोटि गर्नु नि सजिलो पनि हुन्छ। रेडी भयो।
हामी चाहिँ पुरा आज मेकअपमा
वाउ, कति ब्युटी लागेको छ सबै त। भाइलाई बोलाउँछु म। ओइ भाइ बहिनीहरू, भाइ बहिनीहरू, होइन आउन लु, ओसिन्छ कान्छा। के भयो?
केले छरेछ यो टिमुर यसरी
ला
भगेराले हो।
साथीहरू, हामी चाहिँ यही यसरी खानु बेग्लै मजा लाग्छ है मलाई चाहिँ। कस्तो छ?
मिना आन्टी,
सबैलाई बिउ पुग्यो,
केही छैन त
मिना आन्टी,
मम्मी।
मम्मीलाई पुगेन हो।
हिजो हाम्रो मम्मी त नबोलेको नबोले हुँदै हुनुहुन्थ्यो।
उतो देऊ त,
को हेर आउनु न, म त तल कराउँदैछु।
एको यता
आउनु न
जोस मिठो छ खानु लागेको है।
साथीहरू।
म्याउ न
भयो होला रे।
मिठो भएछ साँच्चै। यहाँ अब काँक्रा भयो नि,
काँक्रा
कता उता फर्केको हौ?
आऊ न,
आऊ न,
आऊ न, आऊ। उ ल्याऊ, छोरीहरूले ल्याएको
आऊ न, आऊ।
आउनु न। नास्ता खान्छ नि।
खाजा पनि खाइयो एकछिन, अनि यसो टिकटक बनाएको पनि पोस्ट हान्यो। अब तरकारी बनाउनु पऱ्यो। बाफ्रे, यति अँधेरो भइसकेको छ हेर्नु न। घरमा भए सुत्ने बेला भइसक्यो, सुत्ने बेला। अझै तरकारी बनाउँछु। अघि खाना पकाइरहेको छ, दाल बिहानकै छ। साथीहरू, हामी चाहिँ खाना खानु आँटेको। पुरै भुँडी चाहिँ अगाइरहेछ। अब मम्मीले मारिहाल्नुहुन्छ।
धर्सिने नि यस्तो बेला खाएर कहाँ हुन्छ त नि यार। काकीलाई त यो अचार त नि यो त डेन्जर हो नि त।
ए मुखबाट भने झन् साह्रो हुन्छ।
मम्मी नुन दिनु न हौ।
दाजु
के खाएर अघायो म
मेरो म्याम हेर्दै त,
चटपटे नि हौ, कहीँ कुनै एङ्गलमै घटेको छैन।
हो र मैले
हेर्दै त।
तैँले त बढी खाने चाहिँ तिमी नै हो।
दिदीलाई यता समाउनु।
तरकारी कस्तो भएछ तारिफ गर न यार अलिकति।
मिठो छ
मैले त खाएको छु।
भाइलाई मिठो भएन रहेछ भन्ने लाग्यो मलाई।
मेरो
यो मिठासोलाई त बेमी मिठो मासु भएको दिन मात्रै हो वचन नलाग्ने। मासु भएको दिनमा के के मिसायो भने त रिसाउनु थाल्छ।
मासु मात्रै खानु हुँदैन त।
आम्मामा।
हेर्न यता नि।
दुई दिनमा